हो। हो। यसको गियर पनि त्यस्तै रहेछ है। अलिक चेन्ज गर्दाखेरि घ्याट्याक घ्याट्याक गर्दैछ। हो। फ्याँ फ्याँ बनायो त हौ, फ्याँ फ्याँ बनायो त। धरान 10 पो रहेछ त, 12 पो रहेछ त। ए के हो होइन यो कति दिनपछि एकपल्ट साइल कोदार त फ्याँ फ्याँ नै बनाउँछ नि त नि, एक साइड छैन होइन त। अहिले हामी यो चतार लाइन छाता चतार लाइन हो नि त हो त।
औ स्वस्तिका चोक आयो।
हो सस्ती चोक होइन। गर्मी कतिको छ लाग्यो?
गर्मी ठिकै छ।
व्यवस्था हुँदैछ? ठिकै ठिकै छ। यसको यो चक्का चाहिँ अलिक ऊ लाग्दैछ कि फ्यार्र त देखायो होइन, त्यताबाट हो। ल हल्का उकालो अब व्यवस्था हुँदैछ। यसले गियरलाई चाहिँ हल्का व्यवस्था गर्ला जस्तो छ क्या, गियरलाई चाहिँ फ्याट्याक फ्याट फ्याट्याक फ्याट गर्दै। आइया शिवाम, अहिले हामी यो
गणेशमान चोक पुग्नु आँट्यो।
गणेशमान चोक पुग्न आँटिसक्यौँ होइन। यसको यो अन्तिम लेभल नै यति नै रहेछ गियर के होइन त।
किन होला भाडाको साइकल त्यस्तै त हो।
हो फ्याट्याक फ्याट फ्याट्याक फ्याट गर्दै।
अनि भाडामा के वान राख्यो त पाउँदैन नि।
ए हो यतिको त हुनै पऱ्यो नि भाडाको होइन। अब अघि त्यहाँ त्यो कुच्चाइदिएछ क्या, त्यो गियर सियर बगाइदिएछ क्या।
हजुर। ए अँ 2800 भन्दै थियो, लागेन चाहिँ।
अब त्यसलाई साह्रो पऱ्यो। अँ
तपाईँलाई सिधा उकालो भने उहाँबाट छर्के जाउँ है, उहाँ छर्के जाउँ, फेरि उकालो छर्के गर्छु ल।
अँ छड्के ल। अँ ल ल। यो चाहिँ हामी स्टुडियम जाने बाटो, गणेशमान चोक होइन,
अँ अँ
गणेशमान चोक।
यता छर्के।
यता अँ सेलाक सेलाक बनाउँदो रहेछ। व्यवस्था चाहिँ मजाले भएको छ होइन।
अँ
सिधा सिधै भयो भने चाहिँ ठिकै हुन्छ होला।
आउँदा चाहिँ अलिक सजिलो है,
होइन, आउँदा पनि ब्रेक चाहिँ अब सम्हालेर आउनुपर्छ, छ्याछ्या छ्याछ्या गरेर
ब्रेक चाहिँ उकालोभन्दा चाहिँ अलिक सजिलो हुन्छ।
केही तेर्सो छड्के तेर्सो छड्के गर्दै हिँड्नुपर्छ। घाम चाहिँ निकै रन्किँदो रहेछ।
यहाँ माथिको त है,
अँ घाम निकै जाँदो रहेछ।
माथि त तातो पो छ त हौ।
अँ होइन, तर धेरै शीतल जस्तै लाग्यो तलको हेरेर त।
अँ
दाहिने हो, ओके दामी। अँ दामी गाना, मान्छेकै स्वर हो नि होइन, दामी।
हो, फेटमा दामी
अँ सही गाना हान्दैछ, टाइम पास। याउ प्याउ गर्दैछ त।
क्या हो,
होइन, यस्तो हुन्छ गियर के, त्यसले चाहिँ दाँतै फोड्दैछ क्या घरिघरि। ऊ
ए
तेल सेल यसो लाउनुपर्छ
हजार भ्याइहाल्छ नि त्यो होइन।
होइन। अँ राम्रो गऱ्यो भने त, इमान्दारी गऱ्यो भने त अरू मान्छे पनि आउँछ नि त, एकछिनको मात्र होइन नि त त्यो त होइन।
अँ अँ
ल आँप हो कि हो, आँप त
मान्छे झऱ्यो कि आँप झऱ्यो?
हल्का। यो चाहिँ कुन चोक?
हजुर।
ज्ञान विज्ञान चोकहरू। ल सिधी हो नि त्यही गर्दा तेलै निकालेर आमामा होइन, लङ टाइमको त हौ। आमामा सोह्रको घाम पनि सही खायो। बिल्ला दाइलाई जस्तै हो क्या हो, ऊ त्यहीँ हो। अँ ऊ सही एक्सर्साइज होइन।
ऊ अँ होइन, आउँदा त ओह्रालो। मङ्गलबारे भन्ज्याङ झर्छ नि हामी त। तर उहाँ चाहिँ उकालो हुँदैन है यो साइकल, माथिसम्मै ऊ गर्नुपर्छ, साइकलले धोका दिन्छ। साइकल त पानीको पाइप त सही ल्याएछ यहाँ। अब यहाँ हाम्रोबाट सर्दु खोलाको पुल आउँछ होइन, देब्रेपट्टिको चाहिँ टोटल्ली ड्यामेज रहेछ क्या यिनीहरूको, ब्रेक गियर पनि यतापट्टिको चाहिँ कि। ल देवी मार्ग विकास संस्था, ल सही हो सही हो। घाम चाहिँ मजा लागेछ है। के अरे? अनुभव एक्सपिरियन्स सबै कुरा सर्लक्क त कहाँ हुन्छ र होइन। यहाँको यस्तो थियो भनेर बुझिन्छ, बुझिँदैन। यहाँको सर्भिसहरू यस्तो हुँदो रहेछ भनेर भोगाइ एउटा मान्छेको विश्वविद्यालय हो नि त, भोगेन भने कसरी थाहा हुन्छ त होइन र? सुखै मात्र भयो त, त्यो अन्नले पनि सराप्छ, सराप्दैन? ल हाम्रो यो चिन्डे डाँडा आउनु आँट्यो। अब यहाँबाट चाहिँ सर्दु खोलाको होइन, यहाँबाट उहाँसम्म, त्यहाँबाट डोडाउँदै हो यो साइकलको स्थिति होइन।
हिँड्दै कस्तो मजा आयो।
होइन त, अघि अब यो साइकल चाहिँ चिन्डे डाँडा चढ्दैछ भन्दाखेरि साउनै आत्तिँदै थियो, कुरा बुझिएन।
लास्टमा त यो रहेछ होइन,
स्थिति यो रहेछ।
साइकलै चढ्दैन।
अनि साइकललाई डोराउनु पर्ने स्थितिको टाइपको रहेछ के।
साइकलले रोक्यो, साइकललाई
अब सुरु भयो यात्रा। न त यतिमा त मजाले कुद्ने हो नि त यो होइन। अब यहाँ डोराउनै पर्छ, लिगामे नै जान्छ नभए स्थिति। आधी घन्टा त लाग्छ होला, 45 मिनट माथि। यसको यो गियरै जान्छ, मैले बुझिसकेको छु होइन त। बरु त्यहाँ माथि पुगेपछि सिधा छ नि त त्यहाँ त होइन। आमा यो आइडिया भनेको के कान्छा? ओइ यो आइडिया भनेको के? एसी ओ एसी एसी उहाँ ओ तुलसी भएको छानामा यसरी शीतल भयो नि त नि।
कहाँ?
ऊ एसी पानी छर्के, त्यो कन्टिन्यू पानी खोलाको पानी राखिदिएपछि त चिसो भयो कि भएन?
तुलसीलाई मैले त्यही भनेको, मधेसमा छ नि त पम्प, यो हानिदेऊ माथि छाना भनेको।
ए अँ
शीतल भयो कि भएन कुखुरालाई?
अँ
यो चाहिँ पहिलाको काली खोला होइन? आमामा हामी यहाँ
अँ तपाईँहरू
माछा मार्नु आउँथ्यौँ यार है।
अँ
काली खोला त यस्तो भएछ यार, पानी सुकेर है।
हो
हामी गङ्गेटा मार्नु आउँथ्यौँ यहाँ, अनि बुदुना माछा के हो।
पहिलाको है
अहिले त काली खोला त के हो, ठुलो लाग्थ्यो नि त त्यतिखेर त, ठुलो लाग्थ्यो के
अँ
है। हेर्नु नि हो,
पानी छैन अहिले, यत्रो गहिरो भएछ।
भिडियो एकछिन मार्दै स्पिकरै सुन्छ यार, अलिक पर जा कि त।
हजुर
काली खोला हेर्नु नि, पहिला हामी यहाँ काली खोलामा सानो सानो बुदुना माछा मार्नु आउँथ्यौँ, अहिले हेर्नु त
कस्तो गहिरो भएछ यार यो त।
काली खोला है।
अँ अस्ति यस्तो गहिरो थिएन त।
थिएन थिएन थिएन, यो धेरै माथि आयो होइन, तर उठायो कि क्या हो यार, उठाए जस्तो लाग्यो म त धेरै नै।
अँ त्यो उठाएको हो कि म त अस्ति त्यस्तो गहिरो थिएन।
यहाँको ढुङ्गाहरू युज भयो होला क्या होइन।
ए होला।
काली खोलाको हेर्नु त, यो खोला कम्ता सानोमा ठुलो लाग्थ्यो यार, यत्रो ठुलो पो लाग्थ्यो त,
अँ है अहिले
अहिले त कुलो जस्तो भएछ यार। जाउँ
ठुलो छ कि अन्त।
अँ लु भयो। यहाँ पनि काफे हो क्या हो, क्याफे हो क्या हो?
हो
सानो खालको दामी क्या। अँ
भएर बस्नु कि
नर्सरी
सजाइदिएको छु त दाइ त्यहाँ त्यहाँनिर सजाइदिएको छ।
यत्तिको स्टाइलको बनायो भने यो पनि जाँदैन है भोलि, यो वाल पनि के
के भन्छ यति मात्रै होला त्यो बढाएर छैन भने
हो, त्यहाँबाट बाँकी नै होला।
सक्यो।
हजुर अँ ठाउँ त सही छ है, यस्तो चौताराहरू ठिक हुन्छ नि। अँ
सुन्नुभयो बम्सीका बाटो
हजुर सुने अस्ति नै पिए त जाँदा पनि त सुनेको पहिला, पी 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 गर्छ नि त।
बसाइ नै दामी क्या। जिउको त्यो मोडलहरू कस्तो मजाको हुन्छ।
सानो होइन
अँ सानो छरितो खालको क्या।
जानकी चोक त्यही हो नि होइन,
अँ अँ
सानो टिटिक्क बनाएको घर क्या।
अलिकति हाइट होइन, अलिकति लामो, अलिकति डिजाइन भयो नि
ठिक छ
टक्क उतातिर पनि क्या बस्नु टक्क एसी लगाएर होइन।
यो पनि यही बहिनीहरूको जग्गाहरू होला, यो पनि के, यो पनि होला के,
तिमीहरूले गर्दाखेरि यस्तो भएको।
हाउडे टाइपको हुन्छ नि।
अँ
चिनी डाँडा आइपुग्यो।
हुन्छ क्या। अब यसो भन्दा हो पनि।
लद्दु लाँडो भयो हाम्रो
अँ
होइन।
लडेर सही भयो। जाउँ। ओह्रालोको मात्रै ठिक रहेछ कि। हो ल।
यो जग्गा हो उयो अगाडि यो घर छ नि,
ए अँ अँ राम्रो छ ठाउँ त।
अब भ्यू चाहिँ देखिरहेको।
अँ तर यसले अर्को अर्को भ्यू देख्छ नि त फेरि यहाँको होइन।
उता चाहिँ यहाँ चाहिँ घर
अँ
दुई कट्ठा छ कि
अँ बसेको जमिन त बसेको छ क्या है, छ झरिहाल्छ नि त्यहाँबाट गाम्रा नुगुन।
यो चाहिँ अर्को रहेछ। यहाँ पनि
सही भयो होइन, दामी।
भन्ज्याङ कताबाट कुन बाटो जानु? यहाँबाट?
उहाँ टावर, उहाँ टावर होइन, यहाँ माथि यता बाटो छ घरदेखि।
ए हो, अलिक परदेखि।
उता हुँदा उता जानुपर्छ यो।
ए ल, धन्यवाद।
एकछिन त उकालै हुँदो रहेछ नि, एकछिन त के, एकछिन चाहिँ उकालै रहेछ है त्यहाँ। एप्पा हो पानी एक छट खान्छु। ओह्रालो मात्र कुद्ने टाइपको यो ऊ परेछ कि साइकल क्या। अँ यति खालके भए त भइहाल्यो नि। अलिक बिस्तारै बिस्तारै गर है, ब्रेकहरू आँडै आँडै हुन्छ क्या। ल यस्तो है, आउँदैछ होइन, ठिक छ कान्छा, ठिक छ? अँ ए ओह्रालो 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 ल। ए शिवम सुन्दरम ल।
अहिले चाहिँ अघि ओह्रालोमा चाहिँ तेल निस्क्यो होइन? अहिले चाहिँ जाडो होला जस्तो भयो। अँ ल हो, पर्सहरू याद गर है। अँ यसको पनि देब्रेपट्टिको मात्र हो नि, दाहिनेको त हानेकै छुइनँ मैले। ल यो बाटोबाट चाहिँ माथि के अरे तपाईँहरूको भ्यू टावर त्यहाँबाट जानेपट्टिबाट चाहिँ यहाँ चाहिँ अलिकति हिलो छ है कान्छा, हिलोमा भाँसिन्छ है। ल साइकल चाहिँ यहाँ माथि हाइट भनेको हाइटै हो, चिसो छ। साइकल चाहिँ त्यति अलिक स्तरीय साइकल छैन, भाडामा त्यो साइकलहरू यस्तै हुन्छ। अब यहाँबाट चाहिँ हामी 10-15 मिनटमा चाहिँ भन्ज्याङ पुग्छौँ। आउँदैछ? ब्रेक छैन? ब्रेक के भएको छ? ब्रेक ठिक छ? ए अँ, पर भन्ज्याङ चाहिँ पुगिहाल्नुपर्छ, अलिक छिटो चला। भन्ज्याङ चाहिँ पुग्नुपर्छ क्या, भन्ज्याङ पुगेपछि चाहिँ ढुक्क हुन्छ। भन्ज्याङ चाहिँ अलिक छिटो पाइडल चला, अँ लोमा धेर नराख। भन्ज्याङ चाहिँ पुग्नुपर्छ, अलिक पाइडल चाहिँ उयसमा राख। यो बाटो पनि थाहा भयो नि त। हँ? मैले त्यो त्यही खाने भनेको भरसक चाहिँ होइन, माथिको छ नि त्यो चिन्डे डाँडा क्या, त्यहाँसम्म चाहिँ गाडीले साइकल ल्याउनुपर्छ क्या, अनि त्यहाँबाट चाहिँ हो क्या उकालो ठेल्नु हुँदैन त्यहाँसम्म होइन। यो त यस्तै हो नि त नि माथि माथि हो नि, पर के अरे त्यो कोकाको तिरैतिर के माथि गयो भने त यस्तै छ नि त त्यहाँ पनि। यस्तै छ चाहिँ यो बाटो हामी चाहिँ भन्ज्याङ जाँदैछौँ, भन्ज्याङ।
बस्ती रहेछ मजाको। यहाँ एक कर्नर बस्ती छ क्या, यहाँ बस्ती छ क्या मजाको। यहाँ पारी हेर्न, पारी हो, कोका पारी हो नि त त्यो त होइन? सफर दामी। भन्ज्याङ आइपुग्न आँट्यो। यहाँ तल चाहिँ कोका हो, आउँदैछ तल कोका खोला। यी यस्तो छ मजाको यो बाटोबाट। अब चाहिँ हामी भन्ज्याङ आइपुग्न आँट्यौँ। तल हेर्नु नि, तल पनि बस्ती बसेको छ। तल तल कोका कराएको हो क्या हो? गाडी कराउँदैछ नि जेसिबी। ओ जेसिबी कराउँदैछ नि तल।
के भन्नु?
जाऊ। ए जेसिबी नि त्यो। शीतल चिसो भयो। यता धेरै गाडी नकुदेला ल, उताको बाटोभन्दा अलिक राम्रो छ क्या यहाँ चाहिँ। ओ पारीबाट आएको हामी, त्यहाँबाट यसो छड्के पुल राखिदियो भने सिद्धि भयो नि। भन्ज्याङ आउनु आँट्यो अब, तल भन्ज्याङ चोक आइपुग्नु आँट्यो। बस्तीहरू रहेछ तल। टायरले बाङ्गो बाङ्गो हान्दैछ क्या हो? ल सिधै यो चाहिँ ओह्रालै ओह्रालो। ए सही छ यताबाट। ओह्रालो ठिक छ नि यहाँ।
ओह्रालोमा त्यो ड्राइभरमा
पछाडिको ब्रेक बढी लाउनु, अगाडिको नहाल्नु। अब आइहाल्यो भन्ज्याङ। यहाँ एउटा गुम्बा पनि छ। ऊ दामी आयो। अब आइ त हाल्यो नि भन्ज्याङ। अब ऊ पर अब ओ स्कुल छ यहाँबाट। अब उतै त हो भन्ज्याङ। अनि भन्ज्याङ आइ त हाल्यो, जाउँ।
भन्ज्याङ।
अँ तिनधुरे घर मजाको रहेछ हौ यहाँ चाहिँ। तिनधुरे हो क्या हो, मजाको देखेको। दाउराहरू हेर्नु,